Hello everyone, welcome back to another video of Sujal Thakuri Vlogs मा हजुर सबैलाई स्वागत छ। आज चाहिँ अब चेपे खोलातिर बाबा हाई गरिदिनु त क्यामेरामा। बाबाहरूसँग माछा मार्न जाऊँ भनेर हिँडिरहेको होइन, तिनजना भएर हिँडेपछि के लागेर भने आज एउटा माछा पर्दैन जस्तो ला। माछा हान्ने मान्छे चाहिँ यता है बाबा, फिसरम्यान, हाई गरिदिनु क्यामेरामा। बाटोतिर आइपुग्यौँ होइन, आधी बाटो हिँडिरहेछौँ। घाम आज चाहिँ त्यतिखेर घाम त लागेन, अस्ति आएको अस्ति है। अन्त पहिला लास्ट घाम लाग्थ्यो यार। बाबाले लिएर आएर आज मेरो बाबा पनि आज भ्लगमा आउनुभयो। ल अहिले के भन्नु छ यसमा?
Good job.
Good जब अनि अरू भन्नु नि ल, केही हौसला दिनु ल।
अरू राम्रोसँग भ्लग गर। अनि यसको च्यानललाई सबैले हेर्ने जतिले लाइक, सब्सक्राइब र सेयर, साथसाथै सेयर कमेन्ट गर्न नबिर्सिनु होला।
हजुरको च्यानललाई पनि प्रमोसन गर्नु भन्नु, केही भन्नु ल।
मेरो च्यानल परेन छैन, मैले च्यानल।
र बाबाको फेसबुक पेजमा फलो गरिदिनु ल सबैले। 14,000 फलो फ्यान छ। के अरे फेसबुक पेजको नाम?
खबर नेपाल।
खबर नेपाल 14,000 फलोवर्स छ बाबाको फेसबुक पेजमा, सबैले फलो गरिदिनु होला। मैले यो भ्लग गर्ने इन्सपिरेसनै मैले I got from my father होइन त, हो किन मैले भ्लग गर्ने हौसला नै मैले मेरो बाबाबाट पाएको हो कि। त्यो भएर आज केही भनिदिनु नि त यसो। अनि
के भन्ने, केही छैन।
केही छैन भन्ने। यो भाइ अगाडि हिँडिरहेको एक्लै आफ्नो सुरमा, यतापट्टि बाबा आफ्नो सुरमा, यतापट्टि म भ्लग गर्दै है। सुरु सुरुमा त लाज लाग्ने रहेछ कि यस्तो बोल्दै हिँड्न, त्यो भएर यसो जङ्गलतिर आउने भ्लग गर्ने यसो बानी पर्दाखेरि आजभोलि त म लाज लाग्दैन केही पनि, चिल पारेर हिँड्छु नि। यस घाम नचर्केको हुन्छ माछा मार्ने बेला। अहिले फेरि अब आज चाहिँ खास खोला पनि त्यही अस्ति आएको खोला चेपे खोला हो होइन, अस्ति पौडी खेल्न आयो। अब आज चाहिँ होइन, अब आज चाहिँ माछा मार्न आएको, कति कति जालसाल टक्कै झोलाभरिमै, झोलामा टक्क खानपिन दारूपाटी सब लिएर आएको। दारू चाहिँ म होइन बाबा खाने, बाबा यहाँ आज दारू खाँदै माछा हान्दै कति आउँछ त माछा हेर्दै जाऊँ। अब फाइनली अब यता वनमा गएर सो यही अहिले अब हामी जान्छ यही खोलामा माछा मार्न जाने होइन। अस्तिको खोलामा हो, त्यो खोलामा चाहिँ अस्ति पौडी खेल्यो। आज चाहिँ जालसाल पुरा बाबाले जालसाल किनेर ल्याएर माछा मार्ने भनेर छुट्टीमा बस्यो। अनि 5 महिनाको छुट्टी कसरी स्पेन्ड गर्ने भन्दाखेरि अब यही खोला आउने, खेतसेत पनि हेरे जस्तो हुन्छ होइन। अनि माछा पनि मार्ने, माछा मारे खाम्ला, नमारे अब यत्तिकै रमाइलो हुन्छ। हेर्दै जानु न कस्तो कस्तो हुन्छ त्यहाँ, कतिको कति माछा मारिन्छ भन्ने कुरो हो। माछा हान्ने बाबा, माछा टिप्ने यो, म चाहिँ भ्लग गर्छु। तर भ्लग गर्नलाई धेरै सुविधा आएर केही काम गर्न पर्दैन, टक्क बस्यो क्यामेराले देखाइदियो होइन। यसो कतै घुम्न गयो अनि साथीहरू पनि टक्क क्यामेरासँग बोक्नु पर्दैन केही सामान भन्छ। अनि भ्लग स्लग हानिदियो है, रमाइलो हुन्छ नि। दुईजना अगाडि चिलमा, म एक्लै भ्लगमा बोल्दै हिँडिरहेको छु। सो खोला पनि आइपुग्यो, भाइ पछाडि चिप्लियो। अस्ति हामी जङ्गलबाट गएको थियौँ, आज रोड जाने है यताबाट। अस्ति पनि माछा मार्न आएको, तर माछा परेन अस्ति। अस्ति एउटा सोल्टीलाई माछा मार्न ल्याएको, एक गिलास अस्ति खानिदिएको केटाले के माऱ्यो के माऱ्यो, माछै मारेर जान्दैन। अब आज चाहिँ बाबाले कतिको माछा मार्नु चाहिँ हेरौँ। चाँडैभन्दा चाँडो 1K पुग्यो भने के अरे बाबाले गोप्रो हिरो 10 गिफ्ट गर्छ भन्नुभएको कि 1K। ल सबैले 1K hit हान्नु त है, सबैले एकअर्कालाई माया गरौँ, सपोर्ट गरिदिउँ। अब के भयो नि, अब ठिकै त हो नि बाटो नै, बाटो यस्तै बिग्रियो त अस्ति भन्दा यार, पुरा यस्तो बिग्रियो। सो कुरो के थियो नि, 1K चाँडोभन्दा चाँडो पुऱ्याउनु पऱ्यो कि दसैँभन्दा अगाडि नै 1K पुऱ्याउनु पऱ्यो। मैले डेली पनि डेली भ्लग हाल्ने गरेर पाएको छैन कि, अब त्यो हुन्छ नि, अब बिहान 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 क्लास छ, अनि भ्याउँदै भ्याउँदैन, बिहान बिहान क्लास गएपछि आउँदै 11-12 बज्छ, खाना खानु पऱ्यो, 1-2 बज्छ, एकछिन सुत्यो, गर्दा डेली भ्लग गरेर पाएको छैन। अब डेली भ्लग होइन, त्यस्तो दुई दुई दिन एक दुई दिन बिराएर चाहिँ म भिडियो हाल्छु। अब 1K पुग्यो भने चाहिँ म डेली भ्लग गर्छु जस्तो भए पनि होइन। प्र्याङ्क कल हुन्छ नि, प्र्याङ्क कल खतरा। अब हजुरहरूले पनि सजेसन दिनु न, कस्तो कस्तो भिडियो बनाएर हाल यस्तो भनेर कमेन्ट सेक्सनमा लेखिदिनु, म त्यस्तै अनुसार बनाउँछु होइन। अब भ्लग खोला पनि आइपुग्यो है। अब यहाँ पानी सानी सब खाएर अब हाम्रो सब काम अब यहीँबाट सुरु गर्नेछौँ हामीले। टक्क पानी खान्छौँ ल है, पानी खान्छौँ। सो अब यहाँबाट हामीले जाल हान्नेछौँ होइन। बाबाले ल फर्स्ट चार्ज हान्नुहुन्छ। ल फर्स्ट चार्जमा माछा कतिको आउँछ यो खोलामा त्यतिखेर माछा आउन हामी जाने खास त्यो ठुलो खोलामा हो। अब हामी चाहिँ सानो खोलाबाट ट्राई गरौँ यहाँ माछा कतिको आयो भनेर हान्न लगाइरहेछौँ। ल बाबा फुकाइरहेको अवस्था बाबाले यो होइन। खोला चाहिँ यो दामी आइरहेको छ। अब माछा, अब हाम्रो माछा मार्ने सुरु अब यहाँबाट जाल पनि यहाँ त छ है। त्यो जाल भयो है, जाल धक्क जाल लिएर हिँडिरहेछौँ। ल फर्स्ट चार्ज हुन्छ अब बाबाबाट। माथिपट्टि पोखरीमा हान्नु है त, पोखरीमा है। ल कुशला झोला बोक, त्यहाँ दारू छ है, दारू पोखरा छोरी। सो अब बाउले चाहिँ दारू खान्छ, म चाहिँ खाँदैन। ल अब त्यहाँ हेरौँ बाउले अब कतिको जाल हान्छ। ल कमन कमन एक सर्ट फर्स्ट चार्ज विजय भएको नि, फर्स्ट चार्ज बिग्रेको अवस्था, माछाले मार्नु छ। फर्स्ट चार्ज बिग्रियो यार, अहिले त्यो पनि बिग्रेको। अब ठुलो खोलामा आइसक्यौँ होइन। ठुलो खोलामा आइसकेपछि त बाबुले अब जाल हान्न छ, त्यहाँ पनि त्यस्तै विजय भन्दा विजय हुन्छ। ल बा दामी यो रन काँडा हान्नु देख्ल सोली। ल पऱ्यो ल फर्स्ट चार्ज खोलामा। जालै हानेको भएन कि, पऱ्यो होला माछा यार। छ्या आज एउटा गयो भन्दा विजय हुन्छ त, घर गयो भन्दा एउटा नि भएन। सो त है गर्न सकेन कि त। एउटा माछा पऱ्यो, निकाल। एउटा माछा यहाँ पऱ्यो, एउटा बल्ल एउटा माछा, चारचोटि जाल हान्दा एउटा माछा पऱ्यो। यहाँ निकाल्ने यस्तो प्लास्टिक न प्लास्टिक छ त्यहाँ, फेरि एउटा हान्नु त्यहाँ। एउटा माछा परिरहेको छ यहाँ, यो एउटा माछा, यो माछा पऱ्यो, ओए एउटा माछा पऱ्यो, एउटा माछा परेर बाबु धेरै धेरै खुसी। झन् एक दुई किलो मार्ने भनेर आएको, एउटा भन्दा परेन त। सो अब यतातिर नभएर अब हामी ढोक्से सानो खोला जान्छौँ है। त्यहाँ ढोक्से पनि होस् माछा त आउँछ, तर चेपे खोलामा आएको जस्तो आउँदैन कि। अब ढोक्से जान्छौँ है। अगाडि चाहिँ बाबाको सोला हिँडिरह, पछाडि म। माछा नपरेर अर्को तनाव भइरहेको त। यो हामी माछा मारेर त अब यहीँ चेपीमा पनि ठुल्ठुलो पोखरी बनाएको यहाँ। कसको हो पोखरी? पोखरी यहीँ छ टन्न। यो काम मेरो। सो अब यहाँ चाहिँ यो ठाउँ चाहिँ पहिला फुटबल खेल्ने ठाउँ हो, अहिले चाहिँ पुरा खलेरले बिगारेर जस्तो फुटबल सुटबल केही खेल्दैन है। यहाँ यता पारीतिर भैँसीहरू चराइरहेको छ है, भैँसी चराइरहेको छ। अहिले भैँसी चराउने ठाउँ बनाइदियो यसलाई फुटबल चौरबाट। बाउलाई माछा, बाउको फर्स्ट टाइम माछा मार्न सिकारी भएर बाउलाई माछा मार्न अलि अप्ठ्यारो भइरहेको थियो र म अलि बाउ बोल्दै भ्लग गरेँ होइन कि, रिसाएर बाउले चुट्यो भने त गर्छ मलाई, फेरि डर लाग्छ मलाई। अब एक त अब यो खोलामा, यो सानो खोलातिर हुन्छ, हाम्रो दोस्त आइरहेको यताबाट, ऊ प्रवीण दोस्त आइरह। ओइ यहाँ आउन, मेरो साथी हो, यहाँ आऊ। कता हो, के छ खबर, के भयो आसीको रिजल्ट? बाह्र सो भयो। भैँसी त छ है, भैँसी राँगो गराइदिएको भाग्यो त भैँसी त के हो राँगो, फेरि के गराइन्छ त। के छ भैँसी, ल पार्ने हो भन्नुहुन्छ क्या यार। ल भाइ, ओ भाइ गर्दै फुटबल। ल ल के छ, क्यामेरातिर हाई गरिदिनु ल। ए ल गयो त भैँसी पनि गयो। अब हाम्रो बाउ त उता पुगिसक्यो है, केटाहरू बाउ सब पुगिसक्यो उता तिनजना, म चाहिँ यहीँ छु, केही छैन।
त्यति भ्लग गर्दै हिँडिदिने हो, भैँसी जिस्किदिने हो है। यो लास्ट हिँडाइदिने कि भने म जान्न भन्दै थिएँ, अब त भ्लग पनि गर, माछा म मार्छु भनेर आइदिएको। अब यो यस्तो खोला चिरिखा पुरा, यो पुरै यो चाहिँ पुरा हाम्रो पहिलाको पार्टी हो, पार्टी होइन। अब प्रवीण दोस्तले यहाँ हान्छ, दामी हान्यो ल, खतरा हान्यो ल, खतरा हान्यो प्रवीणले है। माछा पऱ्यो कि परेन? माछा आउँदै आयो नि त आज। कि आज माछाले त्यही भएर म हल्का लुकेर भए पनि बाउको पछाडि यता बाबु पछाडि भिडियो बनाइरहेको छु। अघि बाबु रिसाइरहेको थियो, माछा जाल हान्नु आउनु भयो होला है, हाने है पाँच छ पर्दै परेन पर्दै परेन, परे पऱ्यो एउटा पऱ्यो उम्के के भन्ने आइस। अहिले चाहिँ होइन टक्क दिनभरि माछा मारेर अब यस्तो म्याच अब हामी हाम्रो खेत हेर्न जाने भनेर माछा मारेर अब सबै थोक सकेर होइन सकिसक्यो, सबै थोक सकेर पनि अब यता बाबा पछाडितिर हुनुहुन्छ यता होइन। चाहिँ खेततिर आइपुग्यो, यी धान रोपेर यस्तो हरियो होइन, असोज साउनमा यस्तो धान रोपेर है। यो सब हाम्रो जग्गा अघि यहाँ सब यो पुरै जग्गा यो चाहिँ त्यो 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 पुरै हाम्रो जग्गा होइन। ल यतातिर आज दिनभरि मारेको माछा चाहिँ यो होइन, यो भाइ बाबा होइन, यो भाइ भएर टक्क मारियो, यति एक छाक मारियो होइन। सो एक छाक माछा मारेर ल्याइयो होइन, यति एक छाक माछा मारियो, यति तेरो टाउको देख्छ होइन, एक छाक यति माऱ्यो है। ल अब आजलाई।